विधानसभा चुनावको निम्ति लगभग पिक्चरहरू क्लियर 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 भएर आइरहेको अवस्था छ। भागोप्रमो सँगसँगै बीजेपीले पनि पहाडको जतिवटा तीनवटा विधानसभा क्षेत्रको निम्ति आफ्नो उम्मेदवारहरू आधिकारिक रूपमा दिइसकेको अवस्था छ र यस्तोमा सबैको प्रश्न यही रहेको छ कि अब आइजिजेएफले के गर्छ र यस्तोमा हामीले आइजिजेएफका एकजना सभासद, जिटिए सभाका सभासद रोबर्टजीलाई पाएका छौँ। र रोबर्टजी, यो बताइदिनुहोस् कि अब लगभग पिक्चर क्लियर भइसकेको छ, अब तपाईँहरूको जुन कार्ड जो छ त्यो आउन मात्र बाँकी रहेको छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो पिक्चर क्लियर त आज होइन, जब विधानसभाको इलेक्सन हुन्छ भनेर भन्दै हामी क्लियर थियौँ कि बीजेपीसँग को छ र टिएमसीसँग को छ भनेर। हामी एकदमै आफ्नो क्षेत्रीयता बचाउनेपट्टि नै छौँ, चाहे हामी जित्छौँ या हार्छौँ। हामीले पहिलादेखि भनेको नो टिएमसी नो बीजेपी भनेर, त्यसले गर्दा हामी अडिग छौँ। अनि त्यही विषयमा हाम्रो एकदम कुरा चलि नै रहेछ। हामी किन अत्तालेको छैनौँ भने यो विधानसभाको इलेक्सनको बल चाहिँ जनताको कोर्टमा छ अनि आइजिजेएफले पक्का पनि आफ्नो क्षेत्रीयता बचाउँछ भनेर आजसम्म पनि हामी लडिरहेका छौँ। अब हामी एकदम हताश भएको छैनौँ, किनभने यो बल चाहिँ जनताको कोर्टमा छ अनि हामी निश्चित छौँ अनि हामी तिनटै सिट पनि आइजिजेएफले नै जित्छ भनेर।
अच्छा दाजु, यो तपाईँले यो भनिरहँदाखेरि कतिपय गुटहरूमा अथवा कतिपय मानिसहरूमा के चर्चा चुलिएको थियो भने कि आइजिजेएफ पनि निगोसिएसनमा छ, भाजपाको जुन गठबन्धन छ त्यो गठबन्धनभित्र निगोसिएट गरिरहेको छ भन्ने कुराहरू आइरहेको थियो। अब यस्तोमा चुनाव उम्मेदवारहरू आइसके पश्चात तपाईँहरू के भाजपासित नजानुहुने स्पष्ट छ होइन त?
होइन, त्यस्तो विषयमा के पनि कुरा होइन। यो इलेक्सनको टाइममा स्वाभाविक हो, कुनै न कुनै पार्टीहरू बोल्दै गरेको हुन्छ। त्यसको कुरा यस्तो होइन कि भाजपामा जाने र टिएमसीमा जाने। आइजिजेएफको एकदमै क्लियर पिक्चर छ कि क्षेत्रीयता बचाउने भन्ने। अन्त अहिलेसम्म पनि स्टिल अब अहिले म त पार्टीमा हिजो मात्रै मिटिङ भएको, अब भोलि पर्सि हाम्रो फेरि मिटिङ छ, हाम्रो मिटिङ चलि नै रहेको छ। आज मात्रै म घरमा छु, भर्खर सोसियल मिडिया हेऱ्यो। तर यसमा चाहिँ हामी निश्चित थियौँ कि आइजिजेएफ चाहिँ एक्लै नै हो यो क्षेत्रीयता बचाउनेमा, अरू कोही पनि होइन, सबैको त्यो ढोङ हो, नाटक हो भन्नेमा मात्रै हामी एकदम स्पष्ट थियौँ।
अच्छा, तपाईँहरूले अब के गर्छ त, आइजिजेएफले के गर्छ? तिनैवटा विधानसभा क्षेत्रमा आफ्नो उम्मेदवार दिन्छ कि फेरि पनि कङ्ग्रेसको झन्डा हामीले अथवा कङ्ग्रेसको चिन्ह हामीले पहाडमा देख्छौँ त?
पक्का। ए होइन, तपाईँलाई मैले भन्दा भन्दा एउटा चिज चाहिँ छोडेछु, नो बीजेपी नो टिएमसी अनि नो कङ्ग्रेस पनि हो। हामी पक्का क्षेत्रीयता बचाउनेमा आइजिजेएफ मात्रै अहिले गोर्खा जातिको लागि खडा भएको छ अनि हामी निश्चित हामी हाम्रो क्षेत्रीयता बचाउने नै प्रयासमा छौँ।
अच्छा दाजु, यसो भन्दा भन्दै अन्त्यमा यो बताइदिनुहोस् कि आइजिजेएफले आफ्नो उम्मेदवारहरूको घोषणा कहिले गर्छ?
आइजिजेएफ एकदमै अत्तालेको छैन, किनभने आइजिजेएफ जबदेखि विधानसभा हुन्छ भनेर निदो भइसकेपछि आइजिजेएफ पहिलादेखि नै रेडी छ। नअत्तालेको कारण हामी एकदमै विश्वस्त छौँ, त्यसले गर्दा नअत्तालेको। चाँडै नै तपाईँहरूले यो खुसखबरी सुन्नुहुनेछ।
अच्छा, दार्जिलिङ विधानसभा क्षेत्रमा अजय एडवर्ड स्वयं मैदानमा उत्रिने सम्भावनाहरू कतिको छ?
आइजिजेएफमा क्यान्डिडेटहरू धेरै भएकोले गर्दाखेरि अहिले हामीले अझै एडवर्ड भनेर किटान गरेर भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी हेर्छौँ, हाम्रो सबैजनाको चाहना दार्जिलिङ, खरसाङ, कालिम्पोङ तिनटामै अझै एडवर्ड उठ्नुपर्छ भन्ने पनि छ क्याडरहरूको भनाइ। तर हाम्रोमा पर्याप्त क्यान्डिडेट भएकोले गर्दा हामीले अझै एडवर्डै भनेर पनि किटान गरेर भन्न सक्दैनौँ अहिले।
हुन्छ दाजु, thank you.
हुन्छ।